ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। आदरणीय दर्शक महानुभाव, अध्यात्म सन्देश युट्युब च्यानल हेरिरहनुहुने पुरातन एवं न्यूतन धर्मानुरागी सज्जनवृन्द सबैमा एकमुष्ट म श्रीहरिको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म आज शिवरात्रि पर्वको विषयलाई लिएर उपस्थित भएको छु। वैदिक सनातन हिन्दू धर्ममा अनेकन रात्रिहरूको वर्णन छ। मोहरात्रि, कालरात्रि, शिवरात्रि, यी रात्रि विशेष पर्वहरू। र यो शिवरात्रिलाई अरूलाई रात्रि मात्र भनिन्छ, तर यसलाई शिवरात्रिलाई पर्व होइन, यो महापर्व हो। महाशिवरात्रि पर्व, रात्रिको अगाडि महा लगाइन्छ। यो महान शिवरात्रि पर्व के कारणले गर्दा हुन गयो? यो शिवरात्रि पर्व हुनुको कारण के हो र यसमा व्रत बस्नाले के फाइदा हुन्छ? यिनै विषयवस्तुमा केन्द्रित रहेर म यो भिडियो हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। र यस्तै अरू अरू भिडियोहरू सुन्नका लागि र शास्त्रीय चर्चालाई बुझ्नका लागि यो अध्यात्म सन्देश च्यानललाई सब्सक्राइब, सेयर र लाइक गरिदिनु हुन अनुरोध समेत गर्दछु। आदरणीय दर्शक महानुभाव, एकपटकको कुरा हो, ब्रह्माजी र भगवान शिवमा विवाद हुन गयो। ब्रह्मा अहमता भरिएर विष्णु भएको ठाउँमा आए। विष्णु भगवानलाई आएर, ए वत्स, तिमीभन्दा म ठुलो व्यक्ति हुँ, वरदान माग, के चाहन्छौ? भगवान विष्णुले भन्नुभयो, होइन होइन, म त संसारको पालन गर्नेवाला हुँ, कहाँ तिमी मलाई सानो ठान्छौ? विष्णुमा पनि अहमता भरियो। दुवैजना झगडा गर्न थाले। के भन्नुहुन्छ एकअर्कामा? अहमेव वरो नत्वमहं प्रभुरहं प्रभु परस्परं हन्तु कामौ चक्रतु समरोद्यमम्। यो शिव पुराण विद्येश्वर संहिताको सृष्टि खण्डको छैटौँ अध्यायको पद्य हो। तिमीभन्दा म ठुलो हुँ एकजना भन्नुहुन्छ, एकजना तिमीभन्दा म ठुलो हुँ। दुईजनाका बीचमा प्रतिस्पर्धा भयो। अन्तिममा त युद्धै भयो। देवताहरू आकाशमा हेर्दै थिए। शिव र यी विष्णु र ब्रह्माको युद्धलाई देखेर भयभीत भएका देवताहरू सबै भगवान महादेव भएको ठाउँमा गए, भगवान शिव भएको ठाउँमा गए। कैलाशमा गएर भगवान शिवको उपासना गरे, स्तुतिगान गरे र संसार प्रलय हुने भयो प्रभु, प्रमुख व्यक्तिहरू नै झगडा गर्न थाले भने अरूको अवस्था कस्तो हुन्छ? भगवान शिव स्वयं हेर्न आउनुभयो। झगडा भइरहेको देखेर आफू अव्यक्त रूपमा रहनुभयो, नदेखिने गरिरहनुभयो। यतिखेर ब्रह्माजीले ब्रह्मास्त्र प्रहार गर्न खोजे, यता भगवान विष्णुले पनि वैष्णवास्त्र प्रहार गर्न खोजे। दुईटा अस्त्र, ब्रह्मास्त्र र वैष्णवास्त्रको टकरावले ब्रह्माण्ड विनाश हुँदै थियो। भगवान शिवले ब्रह्माण्ड विनाशलाई रोक्नका लागि ब्रह्मा र विष्णुका बीचमा ज्योतिर्लिङ्गको रूपमा प्रकट हुनुभयो। ओम नमः शिवाय। त सज्जन, महानलस्तम्भ विभीषणाकृति बभूव तन्मध्य तले सनिष्कलः। भगवान दुईटाका बीचमा अग्निस्तम्भ जस्तो बलिरहेको अग्निको खम्बा जस्तो बीचमा प्रकट हुनुभयो, विराट खम्बा। ब्रह्मा पनि छक्क परे, विष्णु पनि छक्क परे, युद्धभूमिमा आफसे आफ प्रकट भएको खम्बा देखेर। उँभो हेर्छन् टुङ्गिँदैन, उँधो हेर्छन् कहाँबाट आएको थाहा छैन। अब ब्रह्मा र विष्णु भेट भएर भन्न थाले, यसको जसले अन्त्य थाहा पाउँछ यो स्तम्भको, त्यही संसारमा सर्वमान्य सर्वपूज्य हुनेछ। ब्रह्माजी हाँसको स्वरूपलाई स्वीकार गरेर आकाशतिर गए, विष्णु भगवान वराहको स्वरूपलाई स्वीकार गरेर पातालतिर जानुभयो। भगवान विष्णुले त कहीँ केही अन्त्य थाहा पाउनु भएन, फिरेर नर्भस भएर आएर अघिकै ठाउँमा बस्नुभयो। ब्रह्मा उड्दै जाँदै थिए सज्जन, तागत भएसम्म उडे, पखेटा गलेपछि उड्न सक्दै थिएनन्। त्यतिखेर केतकी फुल माथिबाट झर्दै रहेछ। केतकीलाई सोधे, कहाँबाट आएको भाइ भन्दा थाहा छैन कहाँबाट आएको हुँ। यद्यपि भगवानका शिरबाट झरेको कैयौँ हजारौँ वर्ष भएको थियो केतकी। ए अनि त्यसो भए तिमी एउटा काम गर, म यसरी ठुलो बन्न चाहँदैछु संसारमा, म ठुलो बन्नलाई झुट बोल्छु विष्णुसँग, तिमीले म साक्षी भनिदिनु, तिमीलाई म सर्वपूज्य बनाउने छु। केतकीलाई भने। केतकी पनि होला तानी भनेर चम्चे गर्ने विचारले आए। ब्रह्मा र ब्रह्मा विष्णु भएको ठाउँमा आउनुभयो। ब्रह्माले विष्णुलाई सोधे, ए विष्णु, तिमीले यो स्तम्भको, यो लिङ्गको अन्तिम थाहा पायौ? अह पाइनँ, म त नभेटेर निराश भएर आएँ। विष्णुले ब्रह्मालाई सोधे, तिमीले नि त? ब्रह्मा के भन्छन्, मैले त थाहा पाएँ, अन्त्य यहाँ भन्ने मैले थाहा पाएँ, त्यही अन्तिम पत्ता लगाएर अन्तिमसम्म पुगेरै आएको हुँ। यति भन्ने साथ विष्णुले सोध्नुभयो, साक्षी को छ? अन्तिम देखेको हो भन्ने कुरा प्रमाणित कसले गर्न सक्छ? केतकीले हात उठाए अघिको सल्लाह अनुसार, म सक्छु, मैले देखेको हुँ, सँगै आएका हौँ हामी। विष्णु भगवानले विचार गर्नुभयो, अब हार भयो, ठिकै छ, ब्रह्मालाई पूजा गर्नु पर्यो। षोडशोपचार लिएर विभिन्न प्रजातिका पुष्पहरू लिएर, पुष्पमाला लिएर पूजा गर्न अगाडि आउँदै थिए। भगवान शिवलाई सह्य भएन। जो झुटमुट गर्छ, जो असत्यलाई स्वीकार गरेर ठुलो बन्न चाहन्छ, त्यस्ता व्यक्तिलाई को त्यो असत्यतालाई नसहेर भगवान शिव त्यहीँ प्रकट हुनुभयो। ओम नमः शिवाय। भगवान शिव प्रकट भएर सज्जन यतिखेर हप्काउँदै भन्न थाल्नुभयो, ए दुष्ट ब्रह्मा, तिमी त झुठा रहेछौ, फटा रहेछौ, तिमी झुटो बोलेर तिमी सर्वपूज्य हुने, यस्तो व्यक्ति संसारमा कहिल्यै पूजनीय हुँदैन, तिमी कहीँ पनि पूजनीय हुने छैनौ। पछि अर्कै प्रसङ्गमा पुष्करमा पूजा हुने, मन्दिरमा प्रतिमामा पूजा हुने भगवानले आशीर्वाद दिनुभएको छ। नभए पृथ्वीमा कहीँ ब्रह्माको मूर्ति हुँदैन, मूर्ति पूजा गरिँदैन ब्रह्माको। भगवान शिवले गाली गर्नुभयो, तिम्रो पूजा कहीँ हुने छैन, पूजा बहिष्कार। केतकी फटा अर्काको चम्चे गरेर, अर्कालाई उकासेर, झुटमुट साक्षी बसेर अर्काको प्रिय हुन तिमी यसरी सर्वपूज्य सर्वग्राह्य बन्न चाहन्छौ? केतकीलाई पनि गाली गर्नुभयो, तिमी पनि कसैको पनि कसैले तिमीलाई स्वीकार गर्ने छैनन् पूजामा। सज्जन, कसैलाई कसैको प्यारो हुन उसको झुटो साक्षी कोही बसिदियो भने केतकी जस्तै संसारमा अपयश प्राप्त गर्नुपर्नेछ, कसैले पनि ग्रहण गर्दैन। त्यस पछाडि भगवान शिवलाई क्रोध शान्ति भएन, आँखी भाउका बीचबाट भैरव प्रकट भए। भैरवको भैरव डरलाग्दो आवाजका साथमा प्रकट भएका भैरवले एक हातले एक पटक झुटो बोल्ने मुखलाई प्रहार गरेका थिए। ब्रह्माको मुखलाई हातमा मुख टाँसिएर आयो। ब्रह्माजी यो भैरव हातमा यो टाँसिएपछि जहाँ पुग्दा यो खस्छ त्यति बेरसम्म तीर्थाटन गर भैरवलाई आज्ञा भयो भगवान शिवको। यी घुम्दै घुम्दै बद्रीनाथमा पुगेपछि यो हातको कपाल झर्यो। ब्रह्माजीको पाँचौँमा झुटो बोल्ने शिर झरेको ठाउँलाई ब्रह्म कपाली भनिन्छ। आज पनि त्यहाँ गएर पितृलाई पितृ श्राद्ध गरेपछि पितृमोक्ष हुने उपाख्यान ब्रह्म पुराण, कूर्म पुराण आदि कुरा पुराणहरूमा व्याख्या भएका छन्। यता सज्जन, ब्रह्माको पाँचवटा शिरमा एउटा शिर त काटियो। यतिखेर विष्णु भगवान अरू भगवान शिवले बाँके अनिष्ट गर्नुहुन्छ कि विष्णु भगवान अगाडि आएर स्तुति गर्नुभयो, ब्रह्माको झुटो बोल्ने शिर त काटिसक्यो प्रभु, अविनाश नगरिदिनुहोस्। भगवान शिव साह्रै प्रसन्न हुनुभयो, हेर तिमीलाई नै झुट बोल्दै थिए, तिमीलाई नै सानो बनाउन खोज्दै थिए, त्यति हुँदाहुँदै पनि तिमी यसप्रति, यी ब्रह्माप्रति यत्रो दयाभाव देखाउँछौ, यति सरल स्वभाव, तिमी संसारमा सर्वपूज्य हुनेछौ, संसारको पालन तिमी नै गर। विष्णु भगवानलाई भगवान शिवले भन्नु, जो नरम बोल्छ, दयालु स्वभाव छ, जो हाँसेर सबैसँग व्यवहार गर्छ, क्रोधी स्वभाव छैन, त्यो व्यक्ति नै संसारको पालन पोषण गर्न सक्छ, त्यो नै संसारको पालक बन्दछ। विष्णु भगवानलाई आशीर्वाद दिनुभयो। यता ब्रह्माजीले पनि भगवानको स्तुति गाए। ब्रह्माजीलाई भन्नुभयो, हेर भाइ ब्रह्माजी, अब मैले भनेको श्राप, तिम्रो मूर्ति त कहीँ रहँदैन नि, किनकि मैले भनिसकेँ, तर एउटा तिमीलाई आशीर्वाद दिन्छु, तिमी वेदका ज्ञाता हुनेछौ। वैतानिकेषु गृहेषु यज्ञेषु च भवान गुरु। वैदिक यज्ञमा तपाईँको विशिष्ट स्थान रहनेछ, ब्रह्माको आसन। त्यही भएर हामी हरेक यज्ञ गर्दाखेरि राख्छौँ र ब्रह्मा हामी ऋषि बनाएर, कुशका ब्रह्म बनाएर पूजा गर्छौँ। सज्जन, यो दिन यानि कि यो दिन केतकी फुललाई पनि भगवानले थोरै आशीर्वाद दिनुभयो, हेर तिमीलाई म चाहिँ ग्रहण गर्छु। त्यही भएर केतकी फुल भगवान शिवलाई चढाउँदा मिल्छ भनेर पनि उपाख्यान आउँछ। सज्जन, अब यो दिन जुन दिन फाल्गुन महिना कृष्ण चतुर्दशीको दिन यसरी ज्योतिर्लिङ्ग प्रकट भएकाले गर्दा यो दिन नै महाशिवरात्रि पर्व हो। सज्जन, ज्योतिर्लिङ्ग प्रकट भयो। भगवानले यो मेरो ज्योतिर्लिङ्ग मेरो स्वरूप हो, मेरो स्वरूप पूजा गर्नुको सट्टामा मेरो लिङ्ग पूजा गरोस्। भगवानले यो आशीर्वाद दिनुभयो। त्यही भएर यस दिन ज्योतिर्लिङ्ग प्रकट भएको दिन, संसारमा असत्यको पराजय भएर झुट साक्षीलाई समेत परास्त गरेर सत्यताको विजय गराएको दिन भएर यो दिन महाशिवरात्री पर्व भगवान शिवका भक्तहरूले भगवान शिवलाई स्मरण गर्ने दिन हो, उपासना गर्ने दिन हो। त सज्जन, यही दिन भगवान शिवको पार्वतीका साथमा विवाह भएको दिन हो। पर्वतकी छोरी, हिमालयकी छोरी पार्वती पर्वतको स्वच्छ शीतल सुन्दर छवि युक्त भएकी पार्वतीका साथमा मिल्नका लागि भगवान शिव दुल्हा भएर जानुभएको थियो। शिव भनेको कल्याण हो, पार्वती भनेको पर्वत श्रृङ्खलाको आभा प्रवाह शोभा हो, त्यहाँको जैविक विविधता हो, त्यहाँको जडीबुटी हो, त्यहाँको औषधिजन्य पदार्थ वनस्पति हो। त्योसँग मित्रता गर्न स्वयं कल्याण उहीँ गयो, कल्याण पनि कैलाशमै हिमालमै गयो। यो दिन यानि कि भगवान शिव पार्वतीको विवाह स्वयंवर भएको दिन, यो फाल्गुन कृष्ण चतुर्दशी। यो त्रयोदशीबाट दिन त्रयोदशी रहन्छ, रात चतुर्दशी हुन्छ। यो प्रिय भगवान शिवको रात्रि हो। त सज्जन, अब यो त महाशिवरात्री पर्व हुनुको कारण यो दिन भगवानको उपासना गर्नाले के लाभ हुन्छ यो कुरा म बताउँ। भगवान शिवको उपासना गर्नाले एउटा शिव महापुराणमा एउटा कथा आउँछ। यो शिव महापुराणको रुद्र संहिता सृष्टि खण्डको 17औं अध्यायमा यो कथा बगेको छ। एकजना गुणनिधि नाम गरिएका व्यक्ति थिए, यो यज्ञदत्तका छोरा थिए। यी गुणनिधि बाल्यकालमै धेरै पढे लेखे जान्ने भए, वेद विद्यालाई ग्रहण गरे। अलि ठुलो हुँदै गएपछि यिनले आफ्नो स्वभाव बिगारे। शालीन पिताका छोरा, यिनले स्वभाव यस्तो खराबी बनाए सज्जन, चोरी चकारी गर्ने, घरको भएको सम्पत्ति लगेर जुवाडेहरूसँग बसेर जुवा खेल्ने, जुवाडेहरूको सङ्गतले सारा सम्पत्ति चौपट गरिदिए, धन दौलत सबै सकियो। तर यिनकी माताले, यिनकी आमाले, यज्ञदत्तकी पत्नीले पतिलाई यो कुरा सुनाइनन्। दिनी छोरो आफै सुधार्न खोजिन्, कसरी श्रीमानलाई बनाऊ। आउँदा रुँदै रुँदै भन्छन्, हेर छोरा, तैँले त सबै सम्पत्ति सकिस्, त्यत्रो वेद विद्या पढेको, ज्ञानी त, सम्पूर्ण ज्ञानहरूलाई स्वीकार गरेको, किन त आचरण गर्दैन सिकेर मात्रै? हँ, त्यक्त्वा दुर्वृत्त संसर्गम साधु सर्गरतो भव सद्विद्यासु मनोधेही ब्राह्मणाचारमाचर। बाबु, यो ब्राह्मणको आचरणलाई स्वीकार गर न, तिमी ब्राह्मणका छोरा, एउटा शालीन सभ्य ब्राह्मण, सत्यनिष्ठ ब्राह्मणका छोरा, याज्ञिकका छोरा, सद्विद्यामा तिम्रो मन राख बाबु, यसो नगर, यो दुर्वृत्तलाई दुर्वृत्ति आचरण नगर, कुसङ्गतलाई स्वीकार नगर, दुष्टहरूको सङ्गत नगर। सम्झाउँथिन् रुँदै कराउँदै, आमा एक पटक चाहिँ दिनु न यति पैसा, यति सम्पत्ति, फेरि म कहिल्यै यसो गर्दिनँ। ऊ माग्दै लान्थ्यो, आमा दिइरहन्थिन्। फेरि आउँछ माग्न, फेरि रुँदै रुँदै सुमसुम्याउँदै भन्छन्, पुत्र मोह अतिशय भएकाले गर्दा पतिलाई सुनाउँदा कहीँ गाली गर्नुहोला, कुट्नुहोला, डरले सुनाउँदिनन्। पितृभक्तो युतो भव, हेर पितृभक्ति बन न तिमी। फेरि भन्छन्, फेरि अर्को पटक आउँछ, तेज दुर्वृत्तताम सुतः, तिमी दुर्वृत्तिलाई छोड न। सज्जन गर्दै गर्दै अब त सबै सम्पत्ति सक्यो। एक दिन अचानक यी यज्ञदत्तको औँठी हरायो सज्जन, औँलामा लागेको औँठी हरायो। नुहाएर बाहिर निस्किँदा राखेको ठाउँमा औँठी भेटिएन। श्रीमतीलाई सोधे, श्रीमतीले भने खोइ थाहा छैन। खोजिन्, आज यो औँठी नै लगेको थियो गुणनिधिले, सबै सम्पत्ति सकिएर। यिनलाई थाहा थिएन कहाँ जान्छ छोरो भनेको कुरा मात्रै मान्दैन, यति मात्रै बुझ्दै थिए। यत्रो धेरै बिग्रिएको उनले बुझेका थिएनन्। सज्जन यसो गएर चोकमा अरूसँगै गफ गर्दै यसो जाँदा त एउटा जुवाडेको हातमा औँठी देखे। यिनले सोधे, यो औँठी कहाँबाट ल्याइस्, तिमीले कहाँबाट ल्यायौ, चोरी गर्यौ कि क्या? भन्दाखेरि के भन्छन्, यी यो त मेरो औँठी हो, तिमीले कहाँ भेट्यौ जुवाडे भाइ? यी भन्छन्, चोर नभन्नुहोस् है मलाई, यस्तो फटाइ नबोल्नुहोस् नि यज्ञदत्त ब्राह्मण। पुत्रे रैव समर्पिता, यो त तिम्रा छोराले ल्याएर यहाँ समर्पण गरेको, मलाई दिएको, केमा दियो, कसरी दियो भन्दा जुवामा मैले जितेको हुँ। यो मात्रै होइन, हामी जुवाडेहरूले जुवा खेलेर जितेका तिम्रा घरभित्रका सामग्रीहरू हेर्छौ? यिनले भने देखाउ त बाबु। देखाउँदा त यिनलाई यिनका घरभित्रका सारा सम्पत्ति, सुन चाँदी हिरा मोती रत्न, सामान्य लुगा फाटोदेखि लिएर भाँडा कुँडा केही नै रहेनछन्, घरभित्र त खोक्रो भइसकेको रहेछ। पुत्रको यो आचरणलाई देखेर यज्ञदत्त साह्रै दुखी भए। यिनलाई घरतिर आउँदै थिए।
सन्ततिले राम्रो काम गर्दैनन् भन्ने हरेक संसारका पितामातालाई अभिलाषा हुन्छ। यी यति दुखी भए नराम्रो कामबाट पृथ्वीमा टेक्दा पृथ्वी भाँसिए जस्तो हुन थाल्यो। हिँडेकै थाहा पाउन छोडे। शरीरमा चट्ट पसिना आयो, घाँटीमा कसैले निचोरे जस्तो भयो। सज्जन यी घरमा आए। घरमा आएर पत्नीलाई भन्छन्, ए पत्नी, अलिकति तिल र पानी ल्याइदेऊ न। किन स्वामी? उत्तिष्ठानय पाठस्त्वं तस्मै दद्याम तिलाञ्जलिम। यो दुष्ट छोरालाई म तिलाञ्जली दिन्छु, जिउँदै तिलाञ्जली दिनु पर्यो। यज्ञ त रुँदै रुँदै भन्न थाले सज्जन, अपुत्रत्वं वरं नृणां कुपुत्रात् कुलपांसनात् त्यजेदेकं कुलस्यार्थे नीतिरे सा सनातनी। बरु अपुत्र हुँदा माया व्यक्तिलाई एउटै मात्रै दुःख हुन्छ। के दुःख हुन्छ? सन्तति नहुँदा दुःख एउटा मात्र हुन्छ, त्यो दुःख हो मेरा सन्तति भएनन् भन्ने। तर सन्तति भएर दुष्ट सन्तति भयो भने कैयन दुःखहरू हुँदा रहेछन्। यो दुष्ट एउटा नीतिले भन्छ, हेर, त्यजेत एकम कुलस्यार्थे, कुलको रक्षा हुन्छ भने एउटा व्यक्तिलाई त्याग गर्दा कुल बच्छ भने त्याग गर्नुपर्छ। म यसलाई तिलाञ्जली दिन्छु। रुन थाले। नभन्दै यिनले पानी पक्रेर तिलाञ्जली नै दिए, छोरालाई त्याग गरिदिए। अब सज्जन यो गुणनिधि पागल चाहिँ भएर रोड सडकमा माग्दै खाँदै हिँड्न थाल्यो, भिखारी भयो। पछि कालान्तरको घटना हो सज्जन, एक दिन यो घुम्दै डुल्दै भोकले आतुर भएर एउटा मन्दिरमा पुग्यो। यो मन्दिर शिवालय थियो। यो शिवालयमा आज शिवरात्रिको दिन रहेछ। सबै भक्तहरू भेला हुनुभएको रहेछ। पूजन यजन गर्दै हुनुहुन्थ्यो भक्तहरू। शिवनाम सङ्कीर्तन भइरहेको थियो त्यहाँ। शिवालयं प्रति प्रविश्याथ सभक्त शिवशक्तधि यथोचितं सुचित्तेन पूजयामास शङ्करम्। आफ्नो आफ्नो भक्तिभावले पूजा गरिरहेका थिए। यिनले त्यो भगवान शिवको विशाल बङ्गला बनाएर फुल बङ्गलामा पूजा गरिएको, नैवेद्यहरू अर्पण गरिएको दिव्य भगवानको झाँकी देखेर यसलाई पनि लोभ लाग्न थाल्यो। आहा, यहाँ खानेकुरा कति रहेछन्, मसँग भोक छ, खानेकुरा शिवका काखमा छ। यिनले यो खाना भनेर त्यहाँ बस्न थाले। सज्जन, रात्रिको समय भयो, सबैले भजन कीर्तन गाए, भगवानको रातभरि उपवास गरे, भरे नाचे गाए, भगवानका भजनमा रमाए। रात्रिको मध्यतिर सबैजना निदाए। 12-1 बज्न लाग्दै थियो। यतिखेरै बालेको शिव मन्दिरमा बालिएको दीपको सलेदो सकिन थाल्यो। यसले विचार गर्यो, सलेदो सकियो भने त यो यहाँका पक्वानहरू देख्दिनँ, सबै निदाए, टिपेर खानुपर्नेछ भन्ने विचार गरेर उत्तरीय एउटा जुत्रो कपडा च्यातेर सलेदो लगाइदिए। झन् ठुलो दीप बल्न थाल्यो। गएर केही खाए, यसो विचार गरे, यहाँ अलिकति खाएर के गर्नु, बरु बोकेर हिँड्नु पर्यो। सबै त्यहाँ चढाइएको प्रसाद कुम्लो पारेर भाग्न लाग्दै थिए। निदाएका व्यक्तिका खुट्टामा आफ्नो खुट्टो अल्झियो। यी यहीँ लडे। सबै चोर चोर भन्न थाले। यिनलाई खेद्दै खेद्दै सबैले खेदे। खेद्दै खेद्दै जाँदा सज्जन पुरा रक्षक, नगर रक्षक, रक्षा गर्नेवालाहरू नगर सिपाहीहरूले भेटे। यिनलाई चोर भनेर सबैले अलिअलि अलिअलि हातपात गर्दा गर्दै यिनको एउटा आँखो फुट्यो, देब्रे आँखो फुट्यो र यी सज्जन त्यत्तिकैमा यिनको मृत्यु भयो। यी गुणनिधि मरे। यो दोस्रो जन्ममा यो भगवान शिवको मन्दिरमा शिवरात्रिको दिन सकिँदै गरेको दीपको सलेदो थपिदिनाले भगवान शिव त्यस दिनभर उपवास बस्नाले केही नपाएर नखाएका थिए, तर उपवास बसेको साबित भयो। अनि भगवानको प्रसाद मुखमा लगाएकाले गर्दा यी व्यक्ति अर्को जन्ममा कलिङ्ग देशका राजकुमार भएर जन्मिए। यिनको नाम दम थियो। दम नाम गरिएका राजा भए। यी सज्जन बाल्यकालमा पनि शिवलिङ्ग बनाएर खेल्ने गर्थे। यिनमा एक प्रकारको सहज प्रतिभा भगवानको सेवाका लागि आएको थियो। दीपदान सदा शिव शिवस्तुष्टो। यिनले दीप जीवनभर राजा हुँदा यिनले आफ्नो राज्यभरि मन्दिर बनाए। मन्दिर बनाएर दीप प्रज्वलन गरे। सबै प्रजालाई यही घोषणा गर्थे, शङ्करको भगवान शिवको मन्दिरमा दीप प्रज्वलन गरौँ। अरू दिन सकिँदैन भने प्रदोषको दिन भए पनि दीप प्रज्वलन गरौँ। दीप प्रज्वलन गर्न लगाउँथे। शिवरात्रिमा धुमधाम भगवानको उपासना गर्थे। सज्जन, पछि यो जन्म त सकियो, अर्को जन्ममा यक्ष भएर जन्मिए। यी शिवभक्त पूर्वजन्मका यज्ञ गुणनिधि यक्ष भएर यिनले काशी नगरीमा आएर भगवान शिवको अत्यन्तै ठुलो तपस्या गरे। यहाँ पनि एउटा घटना घट्यो यिनलाई। यो तपस्या गर्दा गर्दै यी भगवान शिव 3 जन्मको तपस्याबाट प्रसन्न भएर प्रकट हुनुभयो। प्रकट हुँदा वामाङ्गतिर बायाँतिर पार्वती हुनुहुन्थ्यो। भगवान शिव पार्वती नै प्रकट हुनुभएको थियो। यी पार्वतीलाई देखेर मनमा नै सम्झिन थाले, शम्भो समीपे कायोसी देशा सर्वाङ्ग सुन्दरी अनया किम तपस्तप्तम ममापि तपसोधिकम। होइन, यी देवी को देवी हुन, मभन्दा ठुलो तपस्या यिनले के गरिन् जसले भगवान शिवको सान्निध्यता सदैव पाइन्। यिनको तपस्या चाहिँ के रहेछ? सज्जन, यिनले त्यसो भन्दै भगवान पार्वतीतिर हेर्दै थिए। पार्वती रिसाएर यसो शिर उठाएर कड्के आँखाले हेर्नुभएको थियो जगज्जननी भगवतीले। तावत पुष्फोट तन्नेत्रम, यिनको एउटा आँखो फुट्यो, यी यक्षको देब्रेपट्टिको आँखो फुट्यो। सज्जन, यता भगवान शिवले यस पछाडि यी यक्षलाई वरदान दिए, हेर तिमी आजदेखि धनका मालिक भयौ, तिम्रो नाम सर्वेषां धनदो भव। भगवान शिवले नाम राखिदिनु भयो, हेर यक्ष आजदेखि तिमी धनद भयौ, सबैलाई धन दिनेवाला, यक्ष, किन्नर, राजा, महाराजा, मानव, दानव, देवता सबैका धनदाता तिमी भयौ, तिमी आजदेखि मेरा मित्र पनि भयौ। अलकाम निकसा मित्र, तिमी अलकापुरीमा बस्नु, तिम्रो नाम पनि अलकापुरी भयो। भगवान शिवले यो वरदान दिनुभयो। सज्जन, वरदान पाएपछि यी साह्रै प्रसन्न भए, एउटा आँखो त फुट्यो। त्यस पछाडि भगवानले परिचय पनि गराउनु भयो, हेर यिनको मनोभावलाई बुझेर यी पार्वती तिम्री आमा हुन्, जगज्जननी पार्वती हुन्। फेरि कुबेरले यिनले नमन गरे, यिनको नाम अहिलेसम्म धनद मात्रै थियो यी यक्षको। त्यसपछि भगवान शिवले भन्नुभयो, हेर तिमी पार्वती, तिमी पनि यी पुत्रलाई केही आशीर्वाद देऊ। के भन्नुहुन्छ पार्वती? हेर तिमीले मलाई अलिकति नराम्रो दृष्टिले ईर्ष्यालु भावले हेऱ्यौ। देवेन दत्ताये तुभ्यं वरा सन्तु तथैव ते कुबेरो ना भव नाम्ना त्वं मम रूपेर्ष्यया सुत। हे पुत्र, तिमीलाई भगवान शिवले जे जे वरदान दिनुभयो तिमी त्रिलोकीको धनको मालिक बन्यौ, तिमी धनद भयौ, धन दिनेवाला। तर तिमीले मेरो रूपको ईर्ष्या गर्यौ, मेरो भगवान शिवको सान्निध्यताको ईर्ष्या गर्यौ, त्यसले गर्दा तिमी आजदेखि कुबेर, तिमी कुबेर हुनेछौ। बेर भनेको नेत्र हो, कुत्सितम बेरम नेत्रम यस्य, एउटा आँखो जसको घिनलाग्दो छ तिनको नाम हो कुबेर। एउटा आँखो नभएको, एउटा आँखो नदेख्ने, तिमीलाई आजदेखि कुबेर भनेर सबैले चिन्नेछ। नाम राखिदिन् सज्जन कुबेर, संसारमा कुबेर नामले नि यिनी विख्यात भए। यानि कि भगवान शिवको आराधना गर्नाले, भगवान शिवको मन्दिरमा दीप प्रज्वलन गर्नाले तेस्रो तीनजना झुकिएर गरेका थिए पहिलो जन्ममा, त्यहाँ कुनै आफ्नो अभिष्ट सिद्धिका लागि गरेका थिए सज्जन। तर यिनले तेस्रो जन्ममा कुबेर जस्तो जीवन पाए। भगवानको मन्दिरमा त्यही भएर कसैले जानी जानी भगवानको सेवा गर्यो भने, भगवान शिवको शिवरात्रिको दिन भगवान शिवको उपासना गर्यो भने त्यो व्यक्तिले भगवान शिवबाट पूर्णतया आशीर्वाद प्राप्त गर्छ, मनोकामना पूरा गर्दछ। र यो शिवरात्रिको महिमा कुबेर तीन जन्मको तपस्याले शिवरात्रिको संयोगले कुबेर बन्न पुगे। अर्को शिवरात्रिको महात्म्यमा एकजना व्याधाले रात्रिको समयमा दिनभरि केही शिकार पाएनन्, राति धनुष बाण बोकेका व्याधा पानीको घैँटो भिरेर एउटा रुखमाथि चढे, तल सानो कुवा थियो, यहाँ पानी पिउन आउलान् भन्ने विचार गरेर त्यो छेउमा रुखमा चढेर बसेका यी मृग मार्न धनुषले यसो डाली उता सार्दै हेर्दै गर्न थाले। चार पटक मृगहरू आए। पहिलो पटक यसो धनुषले सारेर हेर्दाखेरि एउटा पत्ता चोडियो, तल झऱ्यो, तल शिवलिङ्ग थियो, पानी पनि छत्ल्याक गरो, पानी पनि तल झऱ्यो। रातमा चार पटक त्यसो गर्दा चार पटक बिल्लोपत्र पनि शिवलिङ्गमाथि अर्पण भयो, जल पनि तल चार पटक झऱ्यो। तिनले सायुज्य मोक्ष पाए, तिनले भगवत गति लाभ गरे। यानि कि संयोगले शिवरात्रिको दिन भगवान शिवको उपासना गर्यो भने पनि भक्तले भगवत गति लाभ गर्छन्, आनन्द सुख अमन चयन प्राप्त गर्छन् भने श्रद्धाले गर्यो भने तिनका लागि के होला त? सज्जन, यसरी शिवरात्रिको ठुलो महिमा रहेको छ। र म एउटा तपाईहरुलाई यसको वैज्ञानिक कारण पनि भनौँ। प्राय गरेर 12वटा महिनाहरू छन् एक वर्षमा। ती 12वटा महिनाहरूमा हाम्रा सबभन्दा ठुला देवता भनेर हामी ब्रह्मा विष्णु महेश भन्छौँ। यो संसारको सृष्टि स्थिति र प्रलय गर्ने देवता एउटै ईश्वर, स एक एव प्रभु र द्वितीय, त्यो एउटा ईश्वर एउटा ब्रह्म संसारको सृष्टिको क्रममा तीन ठाउँ विभाजित भयो, ब्रह्मा विष्णु र महेश भए। यी 12वटा महिनाहरू यी तीनटा देवताका परिपूरक भएर रहेका छन्। यद्यपि बार तिथि नक्षत्र सबै देवतासँग जोडिएका छन्, त्यसमा यी 12 महिनाहरू प्राय गरेर पहिलो भनौँ यसलाई चतुर्मास भनिन्छ। श्रावणदेखि कार्तिक महिनासम्म विष्णु चतुर्मास, भाद्र शुक्ल एकादशी हरिशयनी एकादशीदेखि कार्तिक शुक्ल एकादशी यानि हरिबोधिनी एकादशीसम्म यो चतुर्मास विष्णु चतुर्मास हो। हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्म, श्रावण भदौ असोज कार्तिकसम्म यो 4 महिना। यतिखेर संसारमा यो 4 महिनामा सबैलाई पाल्ने अन्न पानी प्रकृतिले फलाइदिन्छ। साउन भदौ असोज कार्तिक, साउनमा रोपेको धान कार्तिक अन्तिमसम्ममा मङ्सिरको पहिलो हप्तासम्म सबै भित्रिसकेको हुन्छ, फलिसकेको हुन्छ। किनकि भगवान विष्णुले पालन गर्ने भएकाले गर्दाखेरि त्यतिखेर हरेक कुराहरूलाई उत्पादन गरिदिनुहुन्छ। त्यहाँदेखि सज्जन शिव चतुर्मास सुरु हुन्छ। मङ्सिरदेखि फाल्गुनसम्म, मङ्सिर पुस माघ फागुन, फाल्गुन कृष्ण चतुर्दशीसम्म शिव चतुर्मास। यो शिव चतुर्मासमा भगवान शिवले शीत जति सबै कैलाशबाट पृथ्वीमा झारिदिनुहुन्छ। विष्णु चतुर्मासमा त उत्पादन भए पनि गर्मी हुन्छ प्रकृति। यो शिव चतुर्मासमा भगवानले संसारलाई एक प्रकारको चिसोपन झारिदिनुहुन्छ। वनस्पतिहरू प्रताडित पनि हुन्छन्, त्यसले नवीकरण, जीवनले नवीकरण पाउँछ। पालुवा फेर्नेदेखि लिएर हरेक कुराहरूको पृष्ठभूमि तयार गरिदिनुहुन्छ। भगवानले कैलाशबाट फुकेको, हातमा राखेर फुकेको विभूति मधेसमा तराईमा हुस्सुको रूपमा देखा पर्छ, पहाडमा त्यही बरफको रूपमा झर्छ, हिउँ भएर झर्छ। यो शिव चतुर्मास। र यो शिव चतुर्मास सकिने दिन हो महाशिवरात्री पर्व। हेर्नुहोस्, महाशिवरात्री पर्व एउटा ज्योतिर्लिङ्ग प्रकट भएको दिन, अर्को भगवान शिवको विवाह भएको दिन, अर्को शिव चतुर्मासको अन्तिम दिन। यो शिव चतुर्मासको अन्तिम दिन। र शिवरात्रिदेखि उता त्यहाँभन्दा यता रोपिएका चिजहरू धेरै फल्दैनन्, धेरै तिनीहरूले उत्पादन दिँदैनन्। शिवरात्रिदेखि उताका बिउ बिजनहरू उर्वर भएर पलाउँछन्, पृथ्वीमा हरेक चिजहरू उर्वर भएर पलाउँछन्, पालुवाहरूले नवपल्लवित हुन्छन्, किन ब्रह्म चतुर्मास सुरु हुन्छ त्यहाँदेखि, चैत वैशाख जेठ असार। सज्जन, सबै पृथ्वी उर्वरा युक्त हुन्छन् ब्रह्म चतुर्मासमा, किन ब्रह्माले उत्पादन गर्छ। यसरी प्रकृतिको घुम्ने चक्रका क्रममा शिवरात्रि महापर्व त्यो पर्व हो जुन पर्व भगवान शिवको उपासना गर्ने पर्व हो, जुन पर्व भगवान हिमालको जडीबुटी ऐश्वर्य स्वच्छता शीतलतालाई मन पराएर अङ्कमाल गरेको दिन हो, यानि कि पार्वतीका साथमा विवाह भएको दिन। यस कारणले पनि शिवरात्रि महापर्वले हाम्रो जस्तो देशमा, हिमालयको देशमा, धेरैवटा हिमालयहरू भएको देश, हिउँको देश, यस्तो नेपाल देशमा यसले अत्यन्तै ठुलो महत्त्वपूर्ण राख्छ र राख्नु पनि पर्छ। पशुपतिनाथ भगवान समेत विराजित भएको यो देश, पशुपति भनेको पति भनेको पाती रक्षति सङ्कटात यह, सङ्कटमा सङ्कटदेखि हरेक व्यक्तिलाई संरक्षण गर्नेवालाको नाम पति हो। पशु भनेको पश्यन्ती अशेषेण समम, जसले समभावले संसारलाई हेर्छ, जोसँग पशुबुद्धि मिमाम जही पशुबुद्धिलाई त्याग गर्न खोज्छ त्यस्ताहरूका स्वामी, यानि कि मूर्खतालाई त्याग गर्न चाहने। अर्को भनेको पश्यति अशेषेण समम, जो संसारलाई समान दृष्टिले हेर्ने भनेको सन्त ज्ञानीहरू, तिनीहरूको स्वामी, अनि बुद्धि नभएका व्यक्तिहरूको स्वामी, सबैको स्वामी पशुपतिनाथ भगवान विराजित हुनुहुन्छ।
र पशुपतिनाथ 12वटा ज्योतिर्लिङ्गहरू पछि प्रकट भएका छन्। पहिलो त त्यही ज्योतिर्लिङ्ग अघि मैले जुन कुरा गरेँ, महाशिवरात्रिका दिन प्रकट हुनुभयो ज्योतिर्लिङ्गको स्वरूपमा भगवान शिव। पछि अरू 12वटा ज्योतिर्लिङ्गहरू छन्, सौराष्ट्र, सोमनाथम च आदि। ती ज्योतिर्लिङ्गहरूको शिरोभाग भनेको पशुपति हो। ती ज्योतिर्लिङ्गको दर्शन गरिसकेर पशुपतिनाथमा आएर दर्शन गरेन भने भगवान शिवका शरीरका अवयवको दर्शन हुन्छ, शिरको अनुहारको दर्शन हुँदैन। त्यो सौभाग्यता छ हामी कहाँ। र सज्जन, अब म अलिकति हजुरलाई यो कुरा बोध गराउँ, शिवरात्रि महापर्वमा के गर्ने? शिवरात्रि महापर्वमा सज्जन उपवास बस्ने। उपवास भनेको के हो? अचम्म लाग्छ, के हो उपवास भन्दा? उपवास भनेको केही नखाई बस्नु होला, भोकै बस्नु होला, दिनभरि प्रेसर सेसर घटाएर शक्तिहीन भएर बस्नु होला। यसरी बुझेको उपवास त्यो पनि एउटा उपवासको प्रकार होला, लोक प्रसिद्धि भएको उपवास। उपवास भनेको उप समीपे वासः, भगवानको सन्निकटमा रहनु, विचारले भगवान शिवको नजिक हुनु, चिन्तनले भगवान शिवको नजिक हुनु। तन्मे मनः शिव सङ्कल्पमस्तु, हे मन त पनि शिव सङ्कल्प गर है, कल्याणप्रद सङ्कल्प गर है, राम्रो सङ्कल्प गरेर ईश्वरको नजिक रहनु, त्यसको नाम उपवास। अर्थै यही हो, उप समीपे वास निवसनम, भगवानका सन्निकटमा रहनु, त्यसको नाम हो उपवास। शिवरात्रि पर्वको दिन भगवान शिवका कथाहरू सुन्नु, भगवानको महिमालाई सुन्नु, भगवान शिव तत्त्व भनेको के हो त्यसको विषयमा चर्चा परिचर्चा गर्नु, यसको नाम उपवास हो। र सज्जन, यस दिन प्राय गरेर भक्तहरूले भगवानको पूजन यजन गर्दा शिवलिङ्गमा पूजा गर्नुपर्दछ। शिवलिङ्गमा पूजा गर्दा पञ्च अमृतद्वारा भगवानलाई अभिषेक गर्नुपर्छ। पञ्च अमृत पाँचवटा चिज अलग अलग ठाउँमा लाने ठाउँ भयो भने भयो, नभए हामी जलमा पाँचैवटा चिज मिसाएर एकैचोटि अभिषेक पनि गर्छौँ। अब त्यस्तो खालको अवस्था सृजना छ आफूसँग भने पाँचवटा चिजलाई अलग अलग उ गर्न पनि सकिन्छ। एउटा दुधबाट स्नान गराउन सकिन्छ, दहीबाट स्नान गराउन सकिन्छ, घिउबाट, महबाट र सक्खरबाट, यी पाँचवटा चिजले भगवान शिवलाई स्नान गराउनुपर्छ। र यस दिन सज्जन बिल्वपत्र, समीपत्र, दुबो, जात जातिका पुष्पहरूद्वारा भगवानको उपासना गरिन्छ। यी सबै नैवेद्यहरू विभिन्न जात जातिका पुष्पहरू अर्पित गर्दै आफू भगवानसँग समर्पित हुने दिन हो महाशिवरात्रि पर्व। सज्जन, यो महाशिवरात्रि पर्व सबैले स्वीकार गरौँ र म सम्पूर्ण मेरा शुभचिन्तक भक्तजन, श्रद्धेय गुरुजन, मेरा साथी सङ्गी, इष्टमित्र र वैदिक सनातन धर्मलाई आफ्नो जीवनको अमूल्य गन्तव्य र आफ्नो जीवनको हृदयको स्पन्दन मान्नुहुने सम्पूर्ण भावलाई शिवरात्रि महापर्वको, यो महाशिवरात्रि पर्वको सबैलाई एकमुष्ट म शुभकामना व्यक्त गर्न चाहन्छु।